कला, संस्कृति, गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास।
टाइम्स एफएम 90.6 मा लोक बिट्स।
हे मान्छेको जुनी दुई दिनको हुने यो।
नमस्कार, म गायक नारायण रायमाझी। यही आइतबार बिहान 9 बजे कार्यक्रम लोकबिट्समा विभिन्न आफ्ना कुराहरू लिएर आउँदैछु, सुन्न नभुल्नुहोला। लोकबिट्स मात्र टाइम्स एफएममा। कालो बादल निलो आकाशमा।
लोक बिट्स।
नमस्कार अनि स्वागत छ आदरणीय श्रोता मित्र, टाइम्स एफएम 90.6 मेगाहर्जको तरङ्गमा यति बेला तपाईँले सुनिरहनु भएको छ कार्यक्रम लोकबिट्स। आइतबार बिहान 9 बजेदेखि 10 बजेसम्म अतिथिसँगको बसाइ लिएर हामी उपस्थित हुने गर्दछौँ। फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्ज अनि हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com लगन गरेर आइतबार, मङ्गलबार अनि बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म तपाईँले लोकगीतसँग सम्बन्धित कार्यक्रम लोकबिट्स सुन्दै आइरहनु भएको छ। तपाईँ हाम्रै कला, संस्कृति अनि हाम्रो मौलिकपनलाई उत्थान गर्नका लागि टाइम्स एफएम 90.6 मेगाहर्जको सानो प्रयास यो लोकबिट्स आजको बसाइमा पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। म छु प्रस्तुता लक्ष्मीराज भण्डारी। आजको कार्यक्रममा मलाई टेक्निकल रूपमा सहयोग गरिरहनु भएको छ प्राविधिक मित्र कृष्णहरि सापकोटाले। अबको एक घण्टाको बसाइमा आज को अतिथि आउँदै हुनुहुन्छ यो कुरा तपाईँले जानकारी पाइसक्नु भएको छ, किनभने तपाईँलाई केही दिन अगाडिदेखि नै हामीले नियमित रूपमा प्रोमो प्रसारण गर्दै आइरहेका छौँ। यस अर्थमा पनि प्रोमो प्रसारण गर्दै आइरहेका छौँ कि तपाईँलाई यो कार्यक्रममा तपाईँले पाउने व्यक्तित्वको बारेमा जानकारी कस्ता कुराहरू तपाईँ लिन चाहनुहुन्छ, किनभने आजको अतिथि पनि तपाईँको आफ्नै रोजाइको अतिथि रहनु भएको छ। बारम्बार तपाईँले हाम्रो कार्यक्रममा अनुरोध गर्नुभएको अतिथिलाई नै आजको यो कार्यक्रममा, यो बसाइमा म उपस्थित गराउन सफल भएको छु। आशा छ आज तपाईँका जिज्ञासाहरू पनि मैले मेट्नका लागि सफल हुनेछु भन्ने विश्वासका साथसाथै आजको हाम्रो अतिथि नारायण रायमाझीजी रहनु भएको छ। उहाँका अगाडि विशेषण लाउनका लागि धेरै विशेषणहरू काफी छन्, म कुनै पनि विशेषण लाउन चाहन्न, तर आजको कार्यक्रममा पनि हामी लोकगीत सङ्गीत सम्बन्धित रहेर नै कुराकानी गर्नेछौँ। सुरुवातमा भने आजको अतिथिलाई स्वागत गरौँ। नारायण दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद। साथै रेडियो सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
अग्रज निकै सिनियर हुनुहुन्छ होइन, यस अर्थमा नि मैले तपाईँलाई विशेषण लाउन चाहिनँ। आफूले विशेषण लाउनु पर्यो भने आफ्नो परिचय के केमा भेटाउनुहुन्छ?
मैले आफूलाई चाहिँ विशेषण म लगाउने गर्दिनँ। म एउटा गीत सङ्गीतमा लागेको एउटा चाहिँ यो गीतको सङ्गीतको महासागरमा आफूले गर्न त खासै केही सकिएको होइन, तर पनि आफ्नो रहर रहरले एउटा जुन जे भएछ त्यो धेरैको माया पाइया छ, त्यो नै एउटा चाहिँ सफलता जस्तो लाग्छ, खुसी लाग्छ। खास एउटा चाहिँ गीत सङ्गीतमा लागेको एउटा कलाकार मात्रै हो।
यो साङ्गीतिक यात्रा आफ्नो तयारी अनुसार नै थियो या केले चाहिँ यहाँसम्म ल्याइ पुर्यायो?
होइन, यो गीत सङ्गीत भनेको, यो गीत सङ्गीतको अनुराग भनेको अचम्मको हुने रहेछ। बच्चामा जुन समाजमा म हुर्केँ, त्यहाँ अब वारिपारी डम्फु मादलहरू बज्थे, त्यसैले रहर रहर अब त्यो सुरु सुरुमा चाहिँ रहर रहरले चाहिँ यत्तिकै लागियो। त्यसपछि अब यो सङ्गीतको रङ्ग ढङ्गहरू आफ्नै खालको हुने रहेछ, त्यसले बिस्तारै तान्दै तान्दै आयो। अनि अब स्कुलतिर स्कुले जीवनमा चाहिँ बिस्तारै एक दुईवटा स्कुलमा भएका कम्पिटिसनहरूमा फर्स्ट भइएछ। फर्स्ट भएपछि यसले त गीत गाउँछ भन्ने भयो। त्यसपछि अनि बेला बेलामा अब क्लबहरूको कार्यक्रमहरूमा भाग लिन थालियो। त्यसपछि पछि आफ्नै क्लबहरू बनाइयो। यस्तै यस्तैले गर्दाखेरि झन् रहर बढ्दै बढ्दै गयो। र रहर चाहिँ तयारी पनि होइन, तर भित्रैदेखिको एउटा चाहिँ समर्पण चाहिँ थियो सङ्गीतमा चाहिँ। मैले काठमाडौँमा जान्छु र रेडियो नेपालमा जान्छु र केही न केही चाहिँ मैले गीत रेकर्डिङ गर्ने, भोइस टेस्ट दिने, म अवश्य पनि म चाहिँ यसमा चाहिँ प्रयास गर्नेछु भन्ने कुरो चाहिँ सानैदेखि नै थियो।
पहिलो गीत आफूले गाउनुभएको अथवा रेकर्डेड नभइकन स्कुलमा होस् अथवा कुनै कार्यक्रममा जब त आफूले गीत गाएको अनि अरूले ताली पड्काएर अथवा हौसाएको कुनै क्षण सम्झिनुहोस् न।
म हाई स्कुलमा म के अरे प्राविमा 5 क्लासमा पढ्ने बेलामा मेरो बुवाले मलाई बनाइदिनु भएको थियो। त्यही गीत गाएँ। गाएर अब फर्स्ट भइएछ। फर्स्ट भएपछि सबैले ओ यो त गीत गाउने रहेछ, कस्तो मिठो गीत गाउने रहेछ भन्न थाले। त्यसपछि अनि पछि पछि अरू अरूमा पनि मलाई गाउनुपर्छ भन्ने सबैको चाहिँ एउटा अलिक प्रेरित गर्ने भयो। त्यसमा गीतको बोल थियो, कसले दियो सानोलाई निरकोटीको कालो चोली, रातो गुन्यो बुट्टे मैले अलिकति भुलेँ। कसले दियो सानीलाई निरकोटीको रातो रिबन कालो चोलो बुट्टी गुन्यो ढुङ्ग्री बुलाकी भनेर एउटा गीत थियो। अनि त्यो गाइयो, जानी नजानी गाइयो, आफूलाई चाहिँ अब रहरै रहरले गाइयो। तर चाहिँ त्यसले चाहिँ धेरै अब पछि चाहिँ हौसला दियो, प्रेरणा दियो त्यसैले।
जस्तो पारिवारिक पृष्ठभूमिमा पनि सङ्गीतसँगै सम्बन्धित तपाईँको अथवा त्यो सपोर्ट चाहिँ तपाईँलाई पारिवारिक पृष्ठभूमिबाट नै थियो?
थियो। थियो। अब मेरो हजुरबुवाले, बुवाले, मेरो परिवारमा चाहिँ दाईहरू सबैले चाहिँ यो साङ्गीतिक अलिकति घर परिवारमा चाहिँ माहौल चाहिँ थियो। त्यसकै पनि अलिकति सपोर्ट पनि हो, अलि सहज पनि भएको।
जस्तो त्यति बेलामा साङ्गीतिक क्षेत्रमा लाग्नका लागि चाहिँ हुन्छ नि, अथवा पढेर डाक्टर इन्जिनियर अथवा सरकारी जागिर नै खाए पनि धेरै चाहिँ अझ धेरै इज्जत हुने अथवा इच्छा चाहनाहरू इष्टमित्रकादेखि सबैको बढी हुने, त्यस्तो बेलामा पनि अलिक धेरै सङ्घर्ष गर्नुपर्ने सङ्गीतको क्षेत्र होइन?
यो रहर एउटा कुरा हुने रहेछ र एउटा बाध्यता एउटा कुरा हुने रहेछ। अब पढाइ सँगसँगै चाहिँ गीत सङ्गीतलाई चाहिँ पछि के भयो भने अब हाई स्कुलमा गइसकेपछि पनि सरहरूले पनि अलिकति योले गीत गाउँछ भन्ने भएपछि मलाई चाहिँ अलिकति सरहरूले पनि माया गर्ने। पढाइमा त वास्तवमै भन्यो भने अब सधैँ पछाडिबाट नै फर्स्ट भइन्थ्यो जहिले पनि। अब तर चाहिँ माया चाहिँ सबैको, सँगी साथीहरूको, सरहरूको सबैको माया पाइने। अनि यसो कम्पिटिसनहरूमा पनि मलाई नै अगाडि सार्ने, हरेक उसमा चाहिँ इज्जतको स्कुलको इज्जत राख्ने कारणले गर्दाखेरि पनि, त्यसले गर्दाखेरि पढाइमा भन्दा पनि अब गीत सङ्गीतमा चाहिँ बढी आफूले चाहिँ समय दिइयो, अलिकति रमाइलोतिर चाहिँ बढी लाग्यो। तर वास्तवमै त्यति बेला चाहिँ समाजले जुन हेर्ने तरिकाहरू जति अनुकूल, अहिले जस्तो एउटा व्यावसायिक रूपमा चाहिँ सङ्गीत धेरै अगाडि आयो। अनि गीत सङ्गीतबाट चाहिँ मान्छे देश परदेशसम्म घुमे, अरू पढ्नेलाई भन्दा पनि अब अझै ताली पाए गीत सङ्गीतमा लाग्नेहरूले। अब त्यो कति अहिले पछिल्लो समयमा धेरै अगाडि पनि पुगे गीत सङ्गीतमा लाग्नेहरू। तर चाहिँ त्यो बेलामा चाहिँ जुन बेला हामी चाहिँ सङ्गीत क्षेत्रमा आइयो त्यति बेला चाहिँ सङ्गीत चाहिँ व्यावसायिक पनि हुन्छ भन्ने चाहिँ हामीले चाहिँ यति पनि कल्पना पनि गरेका थिएनौँ। तर पछिल्लो समयमा चाहिँ यो अचानक चाहिँ यो चाहिँ व्यावसायिक पनि बन्यो। तर हामीले चाहिँ जुन बेलामा आइयो त्यति बेला आफूले खर्च गरेर रेकर्डिङ गरेर आफ्नो रहर पुरा गर्नको लागि चाहिँ हामी आएको थियौँ त्यति बेला जुन बेलामा हामी सङ्गीत क्षेत्रमा प्रवेश गरियो।
जस्तो अहिलेको समाजमा आजभोलि हेऱ्यो भने बुवा आमाले सुद्धा जन्मदिनको दिन होस् या अरू दिन छोराछोरीलाई साङ्गीतिक इन्स्ट्रुमेन्टहरू उपहार दिनेसम्मको समाजमा हामी प्रवेश गरिसकेका छौँ होइन, अथवा त्यो हौसलासम्म पारिवारिक समाजबाट पाउने बेलामा पुगिसकेका छौँ। त्यसरी तपाईँले गर्नुभएको त्यो यात्रा काठमाडौँ कसरी छिर्नुभयो?
जुन बेलामा म काठमाडौँ आएँ त्यो बेला मैले गीत सङ्गीतमा चाहिँ अत्यन्तै त्यो अहिले कसैले कल्पना पनि गर्न सक्दैन त्यति चाहिँ मेरो सङ्गीतमा चाहिँ त्यति मेरो चाहिँ रुचि र मेरो समर्पणले गर्दाखेरि मात्रै चाहिँ म सफल भएँ भन्ने कुरामा चाहिँ मैले भन्यो भने पनि कति विश्वास नगर्न सक्छन्। सिंहदरबारमा भित्र चाहिँ एउटा रेकर्डिङ स्टुडियो रेडियो नेपालको मात्रै स्टुडियो थियो त्यति बेला रेकर्डिङ गर्ने। तर सिंहदरबार भित्र पुग्नको लागि चाहिँ त्यहाँ धेरैवटा चाहिँ गेटहरू चाहिँ पार गर्नु पर्थ्यो र त्यहाँ पुग्ने भन्ने कुरो चाहिँ मेरो कुनै पनि सपोर्ट बिना चाहिँ त्यहाँ पुगेर चाहिँ म भोइस टेस्ट दिनको लागि एउटा गाउँको एउटा अनकन्टार गाउँबाट चाहिँ काठमाडौँमा आएको मान्छे त्यहाँ गएर सहज रूपमा चाहिँ मैले रेकर्ड गर्नु अत्यन्तै गाह्रो थियो।
गेटहरू पार गर्नुपर्ने।
तर पनि मलाई चाहिँ त्यो कोही सहारा नहुँदा पनि मलाई चाहिँ रेडियोमा गएर म रेकर्ड गर्छु भन्ने सपना चाहिँ म जुन बेला मलाई अलिअलि सम्झना छ त्यो बेलादेखिकै मलाई चाहिँ भित्र चाहिँ रहर चाहिँ थियो। र काठमाडौँमा आइयो र धेरै निराशा पनि भइयो। तर जति निराशा हुँदाहुँदै पनि प्रयास चाहिँ मेरो निरन्तर चाहिँ रहिरह्यो र म रेडियो नेपालमा पुगेर भोइस टेस्टमा धेरै लामो कथा छन्, रेडियोमा पुगेर भोइस टेस्ट पास गरेर रेकर्डिङ गर्ने भन्ने जुनमा पुग्नु पनि। तर म लामो समय सङ्घर्ष गरिसकेपछि रेडियोमा पुगेँ अनि चाहिँ आफ्नो रहरहरू चाहिँ पुरा गरेँ।
जस्तो त्यसरी रेडियोमा पुग्नुभयो होइन, भोइस टेस्टदेखि लिएर गएर त्यो बेलामा एउटा मात्रै रेडियो, अग्रजहरू चाहिँ एक से एकका चाहिँ प्रतिभाहरू आज हेरियो भने आजसम्म पनि कालजयी गीत सङ्गीतले चाहिँ ओगटेको त्यो समयमा पनि होइन, लोकगीत सङ्गीत नै चाहिँ किन छान्नुभयो?
विशेष गरेर म रेडियोमा काठमाडौँमा आइसकेपछि गाउनु चाहिँ मैले लोकगीत नै गाउने गर्थेँ गाउँमा। म जुन समाजबाट हुर्केँ र म लोकगीतमै म जे जानेको थिएँ त्यसैलाई नै म काठमाडौँ आउँदाखेरि मैले जे लिएर आएको थिएँ त्यसैलाई नै मैले निरन्तरता दिएँ। तर आउनलाई म काठमाडौँ आइसकेपछि म शास्त्रीय सङ्गीत म सिकेँ। शास्त्रीय सङ्गीत सिकेर म विभूषण चाहिँ गरिसकेपछि पनि मैले शास्त्रीय आधुनिक गीतहरू अनि शास्त्रीय गीतहरूमा मैले चाहिँ निरन्तरता दिइनँ। त्यो के त भन्दा आफूलाई साधना गर्नको लागि, आफूलाई चाहिँ अलिकति व्यावहारिक शिक्षाको लागि चाहिँ अलिकति त्यो प्र्याक्टिस गर्नको लागि चाहिँ सहज बनायो। तर चाहिँ मैले शास्त्रीयतिर गएँ भने, आधुनिकतिर गएँ भने मेरो आफ्नो मौलिकता चाहिँ हराउँछ जस्तो महसुस भयो। सङ्गीत मैले धेरै गरेको छु आधुनिक गीतहरूको, तर चाहिँ मैले आफूले गाउने प्रयास गरिनँ, किनभने धेरैवटा कुराहरू चाहिँ आफूले चाहिँ अब जेमा हो एउटा पर्टिकुलर एउटा विषयमा मात्रै आफूले पहिचान बनाउन सकिन्छ र चाहिँ आधुनिक पनि गाउने, लोकगीत पनि गाउने, शास्त्रीय पनि गाउने सबै गरियो भने त्यसको चाहिँ एउटा स्पेसलाइज चाहिँ हुन सक्दैन भन्ने जस्तो लाग्यो। मैले अनि अरू विषयलाई चाहिँ मैले नगाएको त्यही भएर।
रेडियो नेपाल प्रवेश गर्नुको चाहना चाहिँ गायक बन्ने थियो या सङ्गीतकार बन्ने थियो?
म रेडियोमा प्रवेश गरेको चाहिँ गायकको लागि नै हो, गाउनैको लागि भनेर नै आएको। तर म रेडियोमा आउँदाखेरि मैले धेरै कुराहरू चाहिँ म आफ्नो रहर चाहिँ लिएर आएको थिएँ र म आफू रेडियोमा आउने बेलामा लोकगीतका करिब करिब अधिकांश बाजाहरू चाहिँ मैले बजाउने गर्थेँ, गाउँमै हुँदाखेरि नै बजाउने गर्थेँ। र रेडियोमा आउँदाखेरि गाउने मात्रै भन्दा पनि म एउटा कलाकार बन्छु भन्ने हिसाबले म बजाउँथेँ पनि र गाउँथेँ पनि। र रेडियो नेपालमा चाहिँ म गाउनुको सँगसँगै म लामो समयसम्म त्यहाँ म्युजिसियन पनि भएर चाहिँ बसेको हो। र रेकर्डिङको उसमा मैले गीतहरू कम्पोज गरेँ, एरेन्ज गरेँ, गाएँ, त्यो सबै कुराहरूलाई चाहिँ मैले सँगसँगै सँगसँगै नै अगाडि बढाएको।
यति बेला भने कार्यक्रम लोकबिट्समा हामी पहिलो साङ्गीतिक कोसेलीतर्फ जाने बेला भएको छ। प्राविधिक मित्र कृष्णहरि सापकोटाले पहिलो साङ्गीतिक कोसेलीको इसारा गरिरहनु भएको छ। यो साङ्गीतिक कोसेली लिन्छौँ, त्यसपछि व्यावसायिक विश्राम रहनेछ। तपाईँ टाइम्स एफएम 90.6 मेगाहर्ज सँगसँगै रहनुहोला।
कला, संस्कृति, गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास।
टाइम्स एफएम 90.6 मा लोक बिट्स।
हे मान्छेको जुनी दुई दिनको हुने यो
नमस्कार, म गायक नारायण रायमाझी।
हाँसेर बोलिदेऊ।
यही आइतबार बिहान 9 बजे कार्यक्रम लोकबिट्समा विभिन्न आफ्ना कुराहरू लिएर आउँदैछु, सुन्न नभुल्नुहोला।
बाउली फुल्यो भन्दा बेरी
लोकबिट्स मात्र टाइम्स एफएममा। कालो बादल निलो आकाशमा।
लोक बिट्स।
व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत छ। टाइम्स एफएम 90.6 मेगाहर्जलाई उपत्यका र उपत्यकाको आसपासको जिल्लामा फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्जबाट सुनिरहनु भएको छ। विश्वको जुनसुकै कुनामा जहाँ जहाँ इन्टरनेट सेवाहरू उपलब्ध रहेका छन् तपाईँले त्यहाँ हामीलाई हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com log on गरेर पनि सुनिरहनु भएको छ। यो कार्यक्रम, यो प्रस्तुतिलाई तपाईँले युट्युबमा पनि सुनिरहनु भएको छ। कार्यक्रम लोकबिट्स आइरहेको छ। आइतबार, मङ्गलबार अनि बिहिबारको बसाई लोकगीत सङ्गीतको बसाई रहने गर्दछ। टाइम्स एफएम 90.6 मेगाहर्जमा आइतबारको बसाई, अतिथिसँगको बसाई अनि आइतबारको अतिथि तपाईँको रोजाइको अतिथि रहनु भएको छ। आज हामीसँग स्टुडियोमा नारायण रायमाझीजी रहनु भएको छ। लामो साङ्गीतिक यात्रा रहेको छ उहाँको लामो साङ्गीतिक यात्रा रहेको छ। तर यो एक घन्टाको बसाइमा यी सबै कुराहरू तपाईँ समक्ष पुर्याउनका लागि मेरो कोसिस निरन्तर जारी रहेको छ। फेरि पनि दाजुलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
साङ्गीतिक यात्राको सुरुवाती चरणको हामीले कुरा गऱ्यौँ। अब भने त्यसरी गरिएको अथवा त्यो दुःखले गरेको सुरुवात सफलता चाहिँ अथवा आफूले आफूलाई चाहिँ यो दिनदेखि चाहिँ म गीत सङ्गीत, मेरो गीत सङ्गीत रुचाएँ भन्ने आफूलाई चाहिँ महसुस कहिलेदेखि भयो?
म 42को अन्तिम अन्तिममा चाहिँ भोइस टेस्ट पास गरेँ अनि रेडियो नेपालको भोइस टेस्ट पास गरेँ। भोइस टेस्ट पास गरिसकेपछि अनि मैले सुरु सुरुका गीतहरू त मैले आफूले रेकर्ड गरेर मैले खुब राम्रो गाएँ भन्ने जस्तो मलाई आफूलाई गर्व लाग्थ्यो। तर पछि रेडियोमा बज्दाखेरि चाहिँ यो नबज्दिए हुन्थ्यो, मलाई मेरो हातमा स्विच हुन्थ्यो भने म अफ गरिदिने, त्यति मलाई मन पर्दैन थियो आफ्नो गीतहरू। अब म बज्छ नबज्दिए हुन्थ्यो भन्ने जस्तो हुने, आफूलाई चाहिँ आफ्नो जजिङ गर्न चाहिँ नसकिएको हो कि जस्तो लाग्थ्यो। अनि पछि सुनेको रेडियोबाट सुन्दाखेरि चाहिँ आफूलाई चाहिँ आफ्नो स्वर चाहिँ मनै नपर्ने। त्यसपछि पछि मैले धेरै साधना गर्नलाई निरन्तर रियाज गर्ने, अब सिक्ने प्रयास गरेँ। अब पछि पछि आजभोलि चाहिँ त्यो पहिलेका गीतहरू अहिले सुन्दाखेरि पनि अलिकति आफूलाई चाहिँ अप्ठ्यारो लाग्छ। तर भयो के भन्दा त्यही गीतहरू नै फेरि अब श्रोताहरूले मन पराइदिनु भएछ। र पछि मैले अलिकति पछि व्यावसायिक रूपमा त्यसको केही वर्षपछि एल्बमहरू निस्किने चलन आयो, क्यासेटमा चाहिँ बजारमा चाहिँ गीतहरू चाहिँ किनेर सुन्ने चलन आयो। त्यसपछि मैले केही गीतहरू रेकर्ड गरेँ र जुन एल्बम म सुरुमा फर्स्ट एल्बम सेकेन्ड एल्बममै मेरो अत्याधिक राम्रोसँग चाहिँ मन पराइयो, हिट भयो, चल्यो। र त्यसपछि निरन्तर मेरो जतिवटा एल्बमहरू निस्के ती सबै नै व्यावसायिक रूपमा पनि सफल भए, आफ्नो रहर पनि पुरा भए। एल्बमहरू चाहिँ धेरै त्यो निकालिएन, तर चाहिँ दुई तिन मेरो चाहिँ दुई दर्जन जति चाहिँ धेरै हिट भएका र धेरै चाहिँ चर्चामा आएका एल्बमहरू, अधिकांश एल्बमहरू चाहिँ सबै चले। त्यो चाहिँ एउटा रहर पनि पुरा भएको, व्यावसायिक रूपमा पनि सफल भएका एल्बमहरू
चाहिँ त्यसरी बजारमा निरन्तर आइरहेका छन् होइन।
हजुर हजुर हजुर।
आजसम्म नि गीत सङ्गीतहरू गरिरहनु भएको छ। अब भने अलिकति तुलना गर्न चाहन्छु, त्यो बेला तपाईँहरूले गर्ने सङ्घर्ष होइन, आजको नयाँ पुस्ता तपाईँ सँगसँगै सङ्घर्ष गरिरहेको छ अथवा तपाईँसँग केही सिक्न खोजिरहेको छ होला, कस्तो पाइरहनु भएको छ अहिलेको लोकगीत सङ्गीतको नयाँ पुस्ता चाहिँ?
अब अहिले चाहिँ त्यति बेलाको र अहिलेको प्रविधिमा धेरै आकाश पातालको अन्तर भइसक्यो। त्यति बेला जुन बेलामा हामीले एउटा गीत रेकर्ड गर्नुको लागि दिनभरि प्रयास गर्दाखेरि अब त्यहाँ बिहान सबैलाई
बादललाई बोलाएर
वाद्यवादकलाई बोलाएर म्युजिक पिसहरू चाहिँ सबैलाई दिएर प्र्याक्टिस गरेर घोटेर अनि चाहिँ गाउने बेलासम्ममा गाउने कलाकारको चाहिँ स्वर पनि थाकिसकेका हुन्थ्यो, उसले गाउनु पनि सक्दैन थियो। अब रेकर्ड गर्यो गर्यो गर्यो, अब त्यो 6 मिनट 7 मिनटको गीत छ, लास्टमा गएर एउटाले बिगारिदिन्छ, फेरि सुरुबाटै गाउनु पऱ्यो, फेरि रेकर्ड गर्यो गर्यो, फुल ट्र्याक रेकर्ड हुन्थ्यो। आजभोलि चाहिँ मल्टी ट्र्याक हुन्छ। अब एउटा बाजा बजाउने अर्को बाजा बजाउने, मेल भोइस फिमेल भोइस भेटघाटै हुँदैन। अब डुएट गीत छ तर चाहिँ एकपल्ट केटा आएर गाउँछ, एकपल्ट केटी आएर गाउँछ, उनीहरूको भेटघाटै हुँदैन, देखभेटै हुँदैन, म्युजिसियनको देखभेट हुँदैन। अहिलेको प्रविधिमा अब धेरै कुराहरू चाहिँ स्वरलाई चाहिँ मिठो बनाउनको लागि चाहिँ धेरै चाहिँ सफ्टवेयरहरू पनि आइसके। अहिलेको साधना गर्नु नै जरुरी पनि छैन, ठिकै ठिकै स्वर भएकोहरूले पनि राम्रोसँग चाहिँ गीतहरू चाहिँ सुन्ने लायकको बन्न सक्छ। त्यति बेला चाहिँ गाउँदै गयो, कहीँ स्वर चाहिँ बेसुरा हुन्छ, कतै स्वर फाट्छ, कतै सास पुग्दैन, अब त्यो कम्प्रोमाइज गर्नु पर्थ्यो। पहिले पहिलेका गीतहरूमा कतै अब बजाउँदै गयो, मादलको सुर घट्दै जान्थ्यो, सारङ्गीको सुर घट्दै जान्थ्यो, अर्को चाहिँ एउटा बाजा बेसुरा हुन्थ्यो, कहिले भोकल बेसुरा हुन्थ्यो, यी विविध समस्या हुँदा हुँदै चाहिँ पनि। तर अहिले भनेको त्यति बेलाको र अहिलेको तुलनामा भन्यो भने अहिले चाहिँ चाह्यो भने चाहिँ 1 घन्टाभित्र रेकर्डिङ गरेर वर्ल्ड वाइड हामीले चाहिँ रिलिज गरेर भर्खरको भर्खर संसारभरि चाहिँ सुन्न सकिने चाहिँ प्रविधि चाहिँ आइसक्यो।
सुनाउन सकिन्छ। जस्तो कहिलेकाहीँ अहिले आएका गायक गायिकाहरूको गीत सुन्दाखेरि रेडियो नेपालको जुन भोइस टेस्ट गर्नुपर्ने जुन प्रविधि थियो अथवा भोइस टेस्ट पास गरेका मात्रै गायक बन्न पाउने गायिका बन्न पाउने जुन चलन थियो होइन, त्यो भइदिएको भए हुन्थ्यो, कमसेकम यस्ता स्वरहरू त सुन्न पर्दैन थियो भनेर लाग्दैन?
त्योभन्दा पनि सेन्सरको आवश्यकता चाहिँ हुन्छ, किनभने सार्वजनिक हुने कुनै पनि कुराहरूमा चाहिँ समाजमा चाहिँ त्यसले पार्ने प्रभावको कुराहरू भनेको वास्तवमा चाहिँ धेरै राम्रा प्रभाव पनि पार्न सक्छन्, नराम्रा प्रभाव पनि पार्न सक्छन्। त्यो सेन्सरको चाहिँ आवश्यकता चाहिँ अवश्य पनि पर्छ। तर चाहिँ सबै खालको रहर भएका मान्छेहरू, कलाकारहरू, भाइ बहिनीहरू आउनुपर्छ। सबै नै रहर आफूलाई लागेको पुरा गर्नको लागि अहिलेको प्रविधि अनुसार सबै नै आउनुपर्छ। तर आउँदाखेरि चाहिँ यस क्षेत्रमा आउँदाखेरि म पछिसम्म पनि यसमा चाहिँ इमान्दारिताका साथ मैले चाहिँ यसमा चाहिँ मैले जिम्मेवारीपूर्वक चाहिँ यो क्षेत्रमा चाहिँ लाग्छु। त्यसले गर्दा म यसमा अलि दक्ष भएर सक्षम भएर यस क्षेत्रमा आउनुपर्छ भन्ने चाहिँ सबैलाई चाहिँ महसुस चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अहिलेको यो पुस्ता तपाईँ जुन नयाँ पुस्ता यो रहेको छ होइन, यो पुस्ता कतिको अनुशासित देख्नुहुन्छ साङ्गीतिक क्षेत्रभित्र चाहिँ?
यो पहिले पहिले चाहिँ वास्तवमै भन्यो भने गीत सङ्गीतमा लाग्नेहरू अत्यन्तै अनुशासित नभइकन चाहिँ सफलै हुँदैन थियो र अत्यन्तै ऊ चाहिँ साधना गर्नु पर्थ्यो, नत्र चाहिँ त्यो उसको चाहिँ साङ्गीतिक यात्रा नै त्यो अगाडि बढ्नै सक्दैन थियो। तर अहिले चाहिँ त्यो जरुरी नभएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ अलिकति अनुशासनमा कमी आउनु, साधना गर्न आवश्यक नपर्नु, यत्तिकै यत्तिकैमा पनि अब वाह वाह पाएर अब ताली पाएर यो सिक्न जरुरी नभएको जस्तो चाहिँ हुने, एउटा गीत अब यताउता अब गरेर एउटा गीत चलिहाल्यो, त्यसपछि अर्को गीतको लागि मेहनत गर्न चाहिँ आवश्यकै महसुस हुँदैन। यिनी कुराले गर्दाखेरि पनि आजभोलि चाहिँ कलाकारहरूलाई चाहिँ साधना गर्ने, निरन्तर चाहिँ एउटा राम्रो कुरो बनाउँछु भनेर चाहिँ खोजी गर्ने त्यो कुरोमा चाहिँ कमी आएको छ, त्यो स्वाभाविक हो।
जस्तो नारायण रायमाझी जस्ता नेपाली लोकगीत सङ्गीतमा सङ्घर्ष गर्ने अनगिन्ती स्रष्टाहरू रहनु भएको छ होइन, ती स्रष्टाहरूको जुन त्यो बेलाको सङ्घर्ष होइन, पछिल्लो पुस्ताहरूले त्यसलाई बचाइराख्न अथवा ती मौलिकताहरू चाहिँ जोगाइराख्न सकेका छन्?
मौलिकतामा चाहिँ अहिले धेरै कमी आएको छ। आफ्नो मौलिकतामा अथवा हाम्रो संस्कृतिहरू लोप हुन लागेको अवस्थामा अब अहिले पछिल्लो समयमा मैले के भन्छु भने यो गीत सङ्गीत संस्कृतिहरू अथवा चाहिँ अहिलेको लोकगीतहरूमै पनि हाम्रो आफ्नो व्यावसायिक रूपमा सिर्जना गरेका गीत सङ्गीतहरू, नेपाली गीत सङ्गीतहरू आफ्नै मौलिक रङ भएका चाहिँ गीत सङ्गीतहरूमा पनि एउटा प्रयोगको रूपमा गर्दाखेरि विभिन्न अहिलेका चाहिँ नयाँ प्रविधिका बाजाहरू प्रविधि प्रयोग गर्ने, बाजागाजाहरू प्रयोग गर्ने, मैले त्यसलाई अन्यथा त मान्दिनँ। तर चाहिँ केमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ भन्दाखेरि यति राम्रा राम्रा चाहिँ हाम्रा संस्कृतिहरू चाहिँ लोप हुँदै गइरहेका छन्। ती संस्कृतिहरूलाई चाहिँ रेकर्ड, एक त त्यो संस्कृतिलाई चाहिँ बचाउनको लागि अहिलेका नयाँ पुस्तालाई चाहिँ अलिकति त्यसमा ध्यान जानुपर्छ। अर्को कुरो ती लोपोन्मुख संस्कृतिहरूलाई चाहिँ रेकर्ड गर्ने बेलामा जुन रेकर्ड गरियो भने त्यसलाई फेरि व्यावसायिक रूपमा चाहिँ बनाउनको लागि चाहिँ फेरि त्यो अत्यन्तै त्यसलाई सिँगार्नेमा चाहिँ जति पनि राम्रो बनाउन सकिन्छ संस्कृतिहरू, गीत लोपोन्मुख संस्कृतिहरूलाई सिँगार्न चाहिँ जति पनि पाइन्छ, तर चाहिँ बिगार्न चाहिँ पाइँदैन। त्यो हामीले तोडमोड गरेर बाजागाजाहरू पनि विभिन्न चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ त्यसको जुन मौलिकतालाई नै मेटिने गरी चाहिँ अहिले चाहिँ त्यसलाई फेरि व्यावसायिक बनाउन चाहिँ हुँदैन। त्यसले चाहिँ हाम्रो मौलिक संस्कृतिहरू चाहिँ भोलिका पुस्ताले त त्यो बिग्रेको संस्कृति नै यो रहेछ नि त हाम्रो संस्कृति भन्ने कुरो बुझ्छन्।
जस्तो धेरै सर्जकहरूसँग मैले यही टेबलमा यही माइकमा सोधेको छु, अनुरोध गरेको छु, किन तपाईँ तपाईँका आफ्नै बागलुङबाट प्रतिनिधित्व गर्नुहुन्छ या साङ्जाबाट प्रतिनिधित्व गर्नुहुन्छ, जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ आफ्नै गाउँ टोलको गीत किन एउटा पनि गाउनुहुन्न भन्दा उहाँहरूको गुनासो चाहिँ के रहन्छ भने त्यस्तो गीत सङ्गीत गायो भने चल्दैन, सञ्चार माध्यमहरूले पनि स्थान दिँदैनन्, अथवा मैले लगानी गर्नुपर्छ, बल्ल बल्ल मैले एक वर्षमा एउटा लगानी गर्न सक्छु, यस्तो गीत सङ्गीतमा लगानी गरेँ भने म चल्दिनँ भन्ने उहाँहरूको उत्तर रहने गर्दछ। कतिको सहमत हुनुहुन्छ यी कुरामा चाहिँ?
होइन, म चाहिँ यस विषयमा चाहिँ त्यस्तो मैले के भन्न चाहन्छु भने लोपोन्मुख संस्कृतिहरू जो कि नयाँ पुस्ताले लिँदैन भने त्यो अब ठिकै छ। व्यावसायिक मैले पनि मेरा गीतहरू चाहिँ सबै खालका गीतहरू गाएको छु र सबै खालका राम्रा कुराहरू चाहिँ हामीले दिने हो भने पुराना संस्कृति पनि मन पराउने अत्याधिक छन्। पुराना संस्कृतिहरू सँगसँगै उसलाई चाहिँ व्यावसायिक संस्कृति, व्यावसायिक चाहिँ सङ्गीतहरू पनि त उसलाई गर्ने अधिकार त छ, तर चाहिँ व्यावसायिक सँगसँगै चाहिँ ऊ मेटिन लागेको जुन हाम्रो लोपोन्मुख संस्कृति हो त्यसलाई पनि उसले चाहिँ बचाउनुपर्छ, गाउनुपर्छ। अब हाम्रो सोरठी मारुनीहरू होस् अथवा चाहिँ पुराना मेटिन लागेका त्यो पूर्वदेखि पश्चिमसम्मका सयौँ सयौँ चाहिँ हाम्रा संस्कृतिहरू छन्। तर चाहिँ सिक्नु त पर्यो नि, सिक्नु पर्यो अनि गाउनु पर्यो। अब त्यो गाउँदाखेरि हामीले तिहारको गीतहरू होस् अथवा चाहिँ तिजका गीतहरू होस्, दसैँका गीतहरू होस् अथवा अन्य समयका कुनै पनि गीतहरू होस्, ती गीतहरू जस्ताको तस्तै नभएर त्यसलाई नै व्यावसायिक बनाउँदाखेरि सबैभन्दा चाहिँ हाम्रो संस्कृतिमा आघात पर्ने चाहिँ तिनै संस्कृतिको लाई लिएर तर चाहिँ त्यसलाई तोडमोड गरेर बिगारेर गर्नु हुँदैन। ती गीतहरू चाहिँ गाउने बेला जस्ताको तस्तै गाउनुपर्छ र चल्नलाई चाहिँ मलाई चाहिँ ती गीतहरूलाई राम्रोसँग बनाएर चाहिँ गाइयो भने त्यति बेला चाहिँ माझिएको थिएन होला, तर अहिले माझ्न पाइन्छ, त्यसलाई सिँगार्न पाइन्छ कि जति पनि राम्रो बनाएर चाहिँ गर्न सकिन्छ। तर चाहिँ त्यसलाई चाहिँ हामीले अहिलेको कला कौशलतालाई चाहिँ प्रयोग गरेर पहिलेको संस्कृतिलाई अझै राम्रो बनाएर चाहिँ दिइयो भने झन् मन पराउँछन्, त्यो चल्दैन भन्ने हुँदैन, हुँदैन।
श्रोता दर्शकहरूले मन नपराउने चाहिँ होइन। यति बेला भने लोकबिट्समा अर्को व्यावसायिक विश्राम लिन्छौँ। व्यावसायिक विश्रामपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। तपाईँ टाइम्स एफएम 90.6 मेगाहर्ज सँगसँगै रहनुहोला। आइतबारको लोकबिट्स सँगसँगै रहनु भएको छ।
कला, संस्कृति, गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास।
टाइम्स एफएम 90.6 मा लोक बिट्स।
हे मान्छेको जुनी दुई दिनको हुने यो धरती।
नमस्कार, म गायक नारायण रायमाझी।
हाँसेर बोलिदेऊ
यही आइतबार बिहान 9 बजे कार्यक्रम लोकबिट्समा विभिन्न आफ्ना कुराहरू लिएर आउँदैछु, सुन्न नभुल्नुहोला।
हाउली फुल्यो भन्दा बेरी।
लोकबिट्स मात्र टाइम्स एफएममा। कालो बादल निलो आकाशमा।
लोक बिट्स।
व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत छ टाइम्स एफएम 91.6 मेगाहर्ज। तपाईँले उपत्यका र उपत्यकाको आसपासको जिल्लाहरूमा सुनिरहनु भएको छ फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्जबाट। कार्यक्रम लोकबिट्सलाई आइतबार, मङ्गलबार अनि बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म टाइम्स एफएम 90.6 मेगाहर्जबाट सुनिरहनु भएको छ भने हामीलाई तपाईँले हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com login गरेर पनि सुन्न सक्नुहुन्छ। तर त्यसका लागि तपाईँसँग इन्टरनेट सेवा उपलब्ध हुनुपर्दछ। इन्टरनेट सेवा उपलब्ध भएको ठाउँमा तपाईँले सुन्न सक्नुहुन्छ। युट्युबमा पनि यो प्रस्तुतिलाई तपाईँले भेटाउन सक्नुहुन्छ। लोकबिट्स सँगसँगै आजको हाम्रो अतिथि तपाईँले मन पराउनु भएको अनि लोकगीत सङ्गीत सम्पूर्ण विधाहरूमा लामो सङ्घर्ष गर्नुभएको सर्जक रहनु भएको छ। उहाँको अरू विधाहरू पनि छन्, तर ती विधाहरूलाई भने आजको कार्यक्रममा हामीले समावेश गरेका छैनौँ। लोकगीत सङ्गीतकै कुराकानी भइरहेको छ। दाजुलाई फेरि पनि कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
कार्यक्रममा अबको चरणमा भने चाहिँ धेरै गायक गायिकाहरूको पनि चाहना रहने गर्दछ। मैले यही स्टुडियोमा सोध्ने गर्छु कतिलाई, के छ तपाईँको चाहना भन्दा चाहिँ नारायण रायमाझीसँग चाहिँ यस्तो गीत गर्न पाए हुन्थ्यो भन्ने चाहिँ चाहना, इच्छा व्यक्त गर्नुहुन्छ होइन? नयाँ गायक गायिकाहरूसँग तपाईँको काम गर्ने रहर अथवा कस्तो हिसाबले काम गर्नुहुन्छ?
समय पुगेसम्म नयाँ नयाँ सबै प्रतिभासँग म काम गर्न चाहिँ मलाई इच्छा लाग्छ, मन लाग्छ। समयले साथ दिएसम्म चाहिँ नयाँ नयाँ प्रतिभाहरू कस्तो आइरहेको छ, कस कसको स्वर कस्तो छ, मलाई पनि धेरै बुझ्न चाहिँ मन लाग्छ। धेरै अहिलेको नयाँ कलाकारहरूमा एकदमै सम्भावना भएका धेरै कलाकारहरू आउनु भएको छ, रहर छ मलाई पनि काम गर्नलाई
नयाँ कलाकारसँग काम गर्दा खुसी नै हुनुहुन्छ। तर नयाँ कलाकारहरूको गुनासो चाहिँ के हुन्छ भने उहाँहरू अग्रज हुनुभयो होइन, अग्रज हुनुभयो तर हामीलाई त टेर्नै हुन्न अथवा भेट्नै गाह्रो, भेट्यो भने यस्तो नि स्वर हुन्छ भन्ने टाइपको अलिकति हामीलाई अलिकति कता कता दबाएको हो कि यस्तो फिल हुन्छ भन्ने खालको कुराहरू नै आउँछन्।
एकदमै। तर मैले चाहिँ म पहिल्यैदेखिकै कुराहरू चाहिँ मैले आफ्नो जीवनमा चाहिँ म के भन्न चाहन्छु भने आउँदा चाहिँ आफू योग्य भएर चाहिँ यस क्षेत्रमा आउनुपर्छ। तर त्यो सम्भावना भएको कलाकारहरूलाई चाहिँ हामीले अगाडि बढ्नको लागि बाटो देखाइदिनुपर्छ, यो यसरी चाहिँ अगाडि बढ्नु भनेर भन्नुपर्छ। मैले भन्ने पनि गरेको छु। तर एउटा कुरो के हुने रहेछ भने कामहरू पेन्डिङ हुँदै हुँदै थुप्रिँदै थुप्रिँदै गइसकेपछि आफ्नै कामहरू पनि धेरै कामहरू चाहिँ पेन्डिङमा रहेपछि सबैको रहर भएका सबै आउँदै गरेका कलाकारहरूको लागि चाहिँ सबैसँग चाहिँ काम गर्न चाहिँ अब समय दिन नसकिएको होला, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ समयले भ्याएसम्म रहर भएकालाई यो बाटो देखाइदिने कुरो, यो यसरी चाहिँ अगाडि बढ्नु भनेर बताइदिने कुरो। अब के हुन्छ भने कतिले मलाई लय बनाइदिनु, गीत बनाइदिनु भन्ने हुन्छ। अब हामी गीत बनाइदिनको लागि, लय बनाइदिनको लागि चाहिँ संयोगहरू जोड्नुपर्छ, समय जोड्नुपर्ने हुन्छ, सबै कुरा चाहिँ मिल्दोजुल्दो हुनुपर्छ। र फेरि पछिल्लो समयमा के हुन्छ भने एउटा गीत निस्किने बेलामा सबै खालको सरदर गीतहरू मात्रै नै हामीले गरियो भने, हामीले छानेर गरिएन, अलिकति राम्रो बनाउन सकिएन भने हामीसँगबाट आशा गर्ने मान्छेले चाहिँ त्यो आशा अब एउटाको रहर पुरा गरिदिनको लागि हामीले चाहिँ त्यो फेरि धेरैलाई निराशा बनाउने खालको चाहिँ अवस्था पनि हुन हुँदैन। तर मेरो आफ्नो त्यो भएको अवस्था त होइन, तर पनि के हुन्छ भने क्वालिटी को कामहरू गर्नु पर्यो भने अझै नयाँ नयाँ कलाकारहरूसँग गर्दाखेरि अझै राम्रो हुन्छ। त्यसले गर्दाखेरि मलाई कोही पनि मसँग समय भएसम्म सल्लाह सुझावहरू दिनको लागि म कसैसँग पनि मैले चाहिँ आफ्नो समयले भ्याएसम्म चाहिँ म दिन इच्छुक नै सहयोग गर्नलाई चाहिँ इच्छुक हुन्छु।
सहयोग नै गर्नुहुन्छ। यति बेला भने अलिकति व्यवसायको कुरा गरौँ होइन। हिजो तपाईँहरूले गीत सङ्गीत गर्दाखेरि जुन क्यासेट सिडीहरू बिक्ने व्यवसाय होइन, पछिल्लो समय गीत सङ्गीतको व्यवसाय निकै ओह्रालो लागेको छ होइन। सर्जक आफूले हिजो नै लगानी गर्नुपर्थ्यो, तर केही गीत सङ्गीत चल्यो भने उठाउन सकिन्थ्यो होइन, तर आज गीत सङ्गीत चल्दा पनि उठाउन नसक्ने यो अवस्था रहेको छ। यो व्यवसाय खस्किनुको कारण चाहिँ के भेटाउनु भएको छ आफूले?
यो व्यवसाय खस्किनुको कारण त यो प्रविधि हो। अब श्रोताहरू त कहिले पनि घटेको हुँदैन, त्यो बढ्दैछन् श्रोताहरूमा चाहिँ।
तर चाहिँ अब प्रविधि अहिले चाहिँ
प्रविधि सँगसँगै हामी हिँड्न सकेनौँ।
होइन, यो चाहिँ यो वर्ल्ड वाइड नै एउटा समस्या के छ भने अहिलेको जुन सिस्टमले यति चाहिँ सहज बनाइदियो कि इन्टरनेटमा राख्ने बित्तिकै संसारभरि चाहिँ जान्छ, किनेर सुन्नलाई चाहिँ जरुरी नै छैन। आजभोलि अब कुनै समय यस्तो आउला त्यो सबैतिर चाहिँ एउटा स्ट्रिक्टली चाहिँ मेरो गीतलाई सुन्नको लागि आफूले पे नगरिकन सुन्न नपाइने खालको चाहिँ त्यो सिस्टमहरू आइदियो। अब कुनै पनि गीत सुन्नको लागि चाहिँ आफूले सर्टेन पे गरेर मात्रै चाहिँ सुन्न पाइने खालको सिस्टमहरू चाहिँ आइदियो भने अहिलेको डिजिटल प्रविधिमा त्यसपछि चाहिँ फेरि सङ्गीतको व्यवसाय चाहिँ फेरि फस्टाउन
सक्छ। तर अहिले यसो हामीले हेऱ्यौँ भने त मेरो गीत बजाइदियो भनेर सञ्चार माध्यमदेखि लिएर सबैतिर प्रोमो दिँदै अथवा अरू अरू गर्दै पैसा फाल्दै हिँड्ने पो गायक गायिकाको जमात पो बढी भयो त।
होइन, त्यो अहिले चाहिँ के छ भने त्यो कुरो के भयो भने चाहिँ त्यो हुन्छ भन्दाखेरि अब बज्ने पनि बज्दा पनि बज्दैन, उसको रेकर्ड गरेर खर्च पनि भइसकेको हुन्छ, उसको आउने ठाउँ पनि हुँदैन। आउने भन्ने कुरो चाहिँ कस्तो भने हरेकमा प्रयोग हुन्छ भने त्यो प्रयोग हुनेमा चाहिँ अब चाहे गाडीमा होस्, चाहे चाहिँ टेलिभिजनमा होस्, चाहे रेडियोमा होस्, चाहे युट्युबहरूमा होस्, चाहे फेसबुकहरूमा होस्, सबै ठाउँमा चाहिँ प्रयोग हुँदाखेरि हुन त उसले रेकर्ड गरिसकेपछि हिट पनि हुनुपर्छ ऊ, तर हिट सँगसँगै चाहिँ उसलाई आउनुपर्छ भन्ने पनि सायद उसको मान्यता होला। हुन त हामी जुन बेलामा हामी चाहिँ सुरु गऱ्यौँ त्यति बेला चाहिँ सङ्गीतको व्यवसायको लागि हामीले चाहिँ सोचेकै थिएनौँ, तर पछि व्यवसाय भयो बुझ्दै जाँदाखेरि यो चाहिँ अब धेरै ठुलो चाहिँ एउटा चाहिँ उद्योगैको रूपमा चाहिँ सङ्गीतको उद्योगको रूपमा पनि स्थापित पनि भयो। तर बज्दिए हुन्थ्यो, रेकर्डै गरिसकेपछि त त्यो हिट हुनुपर्छ, बजिदिनुपर्छ, सबैतिर चाहिँ चर्चामा आउनुपर्छ, आफ्नो गाएको गीतहरू रेकर्ड गरिसकेपछि त सबैले सुन्नुपर्छ भन्ने कुरो चाहिँ त्यो स्वाभाविकै पनि हुन्छ। त्यो हिसाबले पनि ल बजाइदिनु भनेर आउनु पनि स्वाभाविकै पनि हो। तर यो एउटा एफएमको मात्रै कुरो नभएर यो चाहिँ सर्वत्रमा नै त्यो के भन्दा प्रयोग हुने बेलामा चाहिँ त्यो स्वतः रूपमा चाहिँ हामी उही हावापानी चाहिँ हाम्रो चाहिँ पाए जस्तै सङ्गीत पनि चाहिँ हामीले फ्रीमा पाउनुपर्छ भन्ने खालको जुन अहिले चाहिँ हुन हुँदैन। यो किन भन्दा लगानी गरेको छ र यसमा चाहिँ यो लगानी उसको रिटर्न भयो भने उसले अर्को चाहिँ यस्तै राम्रो सिर्जना दिन सक्छ भन्ने खालको सबैमा चाहिँ त्यो भयो भने चाहिँ भोलिको दिनमा चाहिँ कलाकार पनि
कतिको आशावादी हुनुहुन्छ साङ्गीतिक क्षेत्र चाहिँ त्यो व्यावसायिक बन्ने कुरामा चाहिँ?
अब एउटा के छ भने समयले कहाँ पुर्याउँछ, तर वर्षौँ वर्षौँ लगाएर एउटा सफ्टवेयर बनाउँछन्। सफ्टवेयर बनाएर चाहिँ अब सफ्टवेयरले सम्म चाहिँ सफ्टवेयर बनाउने मान्छेले त त्यो नेपालमा आउने बेलामा चाहिँ ती सफ्टवेयरहरू सबै पाइरेसी सफ्टवेयरहरू चलेका हुन्छन् भने एउटा गीत सङ्गीत त एउटा त्यो ऊ चाहिँ प्रविधिभन्दा चाहिँ धेरै टाढाको मान्छेले बनाउने कुरा हो। त त्यसको चाहिँ गीत सङ्गीत चाहिँ अब भन्दा अगाडि यो पाइरेसी कन्ट्रोल हुनको लागि धेरै कुराहरूमा चाहिँ कन्ट्रोल भइसकेपछि मात्रै चाहिँ गीत सङ्गीत चाहिँ बल्ल कन्ट्रोल होला जस्तो लाग्छ। नत्र चाहिँ गीत सङ्गीतहरू चाहिँ सहज रूपमा चाहिँ यति सजिलैसँग चाहिँ कन्ट्रोल हुन्छ जस्तो लाग्दैन। यो समय चाहिँ लाग्छ।
समय चाहिँ लाग्छ। यति बेला भने व्यावसायिक विश्राममा जान्छौँ हामी। टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम लोकबिट्स सुनिरहनु भएको छ। व्यावसायिक विश्रामपछि हामी फेरि पनि आउनेछौँ। तपाईँ टाइम्स एफएम 90.6 मेगाहर्ज सँगसँगै रहनुहोला।
कला, संस्कृति, गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास।
टाइम्स एफएम 90.6 मा लोक बिट्स।
हे मान्छेको जुनी दुई दिनको हुने यो।
नमस्कार, म गायक नारायण रायमाझी। यही आइतबार बिहान 9 बजे कार्यक्रम लोकबिट्समा विभिन्न आफ्ना कुराहरू लिएर आउँदैछु, सुन्न नभुल्नुहोला। लोकबिट्स मात्र टाइम्स एफएममा। कालो बादल निलो आकाशमा।
लोकबिट्स।
फेरि पनि स्वागत गर्न चाहन्छु टाइम्स एफएम 90.6 मेगाहर्जको अन्तिम व्यावसायिक विश्रामपछि कार्यक्रम लोकबिट्समा हामी उपस्थित भइसकेका छौँ। आज आइतबारको बसाइमा तपाईँ रहनु भएको छ। आइतबारको बसाइ, अतिथिसँगको बसाइ। आजको अतिथि तपाईँले नै मन पराउनु भएको सर्जक रहनु भएको छ, नारायण रायमाझीसँग कुराकानी भइरहेको छ, साङ्गीतिक कुराकानी गरिरहेका छौँ, समग्र विषयवस्तु उठाइरहेका छौँ। हुन त सङ्गीतको मात्र अथवा शब्दको मात्र अथवा स्वरको मात्र कुराकानी गर्ने हो भने पनि एक एपिसोड उहाँका लागि काफी हुन्छ। यही भएर पनि समग्र विषयवस्तु नै उठाइरहेको छु। दाजुलाई फेरि पनि कार्यक्रममा स्वागत गरेँ। जस्तो स्वर, शब्द, सङ्गीत सबै विधामा तपाईँ लागिरहनु भएको छ होइन?
गीत सङ्गीतको कुराकानी गर्ने हो भने जस्तो अहिलेको यो बजार अथवा अहिलेको लोकगीत सङ्गीतमा चाहिँ स्वर, शब्द, सङ्गीत कुन कुरामा चाहिँ हामी अलिकति कमजोर छौँ?
यो कमजोर त यो पक्ष भन्ने कुरो चाहिँ त्यस्तो पनि छैन। राम्रा कुराहरू चाहिँ सबै नै एकदम माझिएर आएका पनि छन् अहिले पछिल्लो समयका कलाकारहरूमा। शब्दमा पनि, सङ्गीतमा पनि, स्वरमा पनि, प्रविधिमा पनि अत्यन्तै चाहिँ निखार आएका गीतहरू पनि छन्। तर यो कमजोर भन्ने नै पनि त्यस्तो पनि छैन।
छैन। जस्तो गीतको आयु चाहिँ कम हुँदै गएको छ है, जस्तो आजभोलिका गीत सङ्गीतहरू एक हप्तामै पुरानो हुन थाले।
हो, त्यो चाहिँ राम्रोसँग चाहिँ बजारमा चाहिँ आउनु नपाउँदै त्योभन्दा पछि चाहिँ धेरै गीतहरू चाहिँ आउँछ। यति धेरै गीतहरू आउँछन् कि त्यसले चाहिँ स्थानै नपाउने गरी अरू गीतले चाहिँ च्याप्दै च्याप्दै गएर पनि त्यो भएको होला।
त्यो फिल्टर गर्नुपर्ने सञ्चार माध्यमले, सर्जकले अथवा कसले?
त्यो अहिले पछिल्लो समयमा अत्यधिक धेरै चाहिँ प्रविधिले गर्दाखेरि पनि धेरै गीतहरू उत्पादन हुन थाले र त्यो चाहिँ सञ्चार माध्यममा भन्दा नि राज्यले चाहिँ पनि एउटा अब प्राइभेट सेक्टरले त त्यो कन्ट्रोल गर्न सक्दैन, अधिकार पनि छैन, तर राज्यले नै त्यस्तो एउटा निकायले नै त्यो सिस्टम बनाइदियो भने त्यो चाहिँ बल्ल अनि हुनसक्छ। सेन्सरका कुराहरूमा अश्लील कुराहरू, क्वालिटीका कुराहरू हरेक हिसाबले चाहिँ त्यो सेन्सर हुनु चाहिँ आवश्यक चाहिँ छ यो गीत सङ्गीतको उद्योगमा।
जस्तो पछिल्लो समय युट्युब अथवा सामाजिक सञ्जालहरूकै बढी व्यापारको रूपमा अथवा धेरैले युट्युबमा हेऱ्यो भने गीतलाई चर्चित भन्ने पछिल्लो समय पहिला पिआरबिटी सिआरबिटी धेरै गएका गीत हिट हुन्थ्यो भने आजभोलि युट्युबमा जसको गीत धेरै भ्यू भयो उही हिट भनेर सर्जकहरू खुसी हुने जुन यो अवस्था रहेको छ। तर त्यो युट्युबमा हिट हुनका लागि हास्य कलाकार अरू विशेषणहरू प्रयोग गरेर होइन, अरू अभिनेत्रीहरू प्रयोग गरेर गीत सङ्गीतहरू चाहिँ चलाउन चाहिँ सर्जकहरू तछाड मछाड गर्दै लागिरहनु भएको छ। यो विषयलाई चाहिँ के भन्नुहुन्छ?
मैले नेपाली लोक संस्कृतिमा अथवा लोकगीतको नाम लिएर यो गीत सङ्गीतमा आउने हो भने एउटा जिम्मेवार भएरै आउनुपर्छ भन्छु म। र समाजमा चाहिँ एउटा कलाकारहरूको पछाडि धेरै उसको फ्यानहरू हुन्छन् र उसको अनुसरण गर्नेहरू हुन्छन्। त्यसले गर्दा यी कलाकारहरू यो वास्तवमै भन्यो भने उसले जे गर्छ त्यही कुरो चाहिँ उसको फ्यानहरूले चाहिँ गर्छन्। त्यसले गर्दाखेरि म समाजमा चाहिँ प्रस्तुत हुँदाखेरि म जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ भन्ने महसुस चाहिँ कलाकारहरूमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही कलाकारले गर्नुपर्छ।
त्यो महसुस चाहिँ कलाकारहरूले आफूले बोध गर्नुपर्छ। अब भने अलिकति दाजुसँगै अझ व्यक्तिगत कुराहरू नै गर्न थाले। पछिल्लो समय फिल्म निर्माणमा गर्नुभएको छ, फिल्म निर्माणमा व्यावसायिक रूपमा पनि सफलता हासिल पार्दै हुँदै आउनु भएको छ। किन गीत सङ्गीतलाई छोडेर फिल्म लाइनलाई अलिक बढी समय दिन थाल्नु भएको हो?
यस्तो गीत सङ्गीत चाहिँ एउटा गीत सङ्गीत एउटा गीतले चाहिँ एउटै मात्रै कुरा दिन सक्छ, तर चाहिँ फिल्मभित्र चाहिँ समाजभित्रका सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले चाहिँ समेट्न सक्छौँ। त्यसले गर्दाखेरि यो आफ्नो संस्कृतिलाई पनि फिल्ममा राख्न सकिन्छ, गीत सङ्गीतलाई पनि फिल्ममा राख्न सकिन्छ र सम्पूर्ण कुराहरूलाई चाहिँ फिल्ममा अट्ने हुनाले गीत सङ्गीतले मात्रै चाहिँ त्यो पूर्णता नपाउने जस्तो लागेर मैले चाहिँ फिल्ममा चाहिँ लागेको हो। तर मैले आफ्नो गीत सङ्गीतलाई चाहिँ कहिले पनि छोडेको छैन, छोड्न पनि सक्दिनँ।
जस्तो मौलिकता बोकेका मारुनीदेखि लिएर विभिन्न क्षेत्रमा तपाईँहरूले आफ्नो गीतको गर्नुभएको छ होइन, श्रोता दर्शकहरूलाई पनि त्यसमा थाहा छ। तैपनि अब नारायण रायमाझीले देखेको यस्तो एउटा खालको चाहिँ कुरा चाहिँ मैले गर्न बाँकी छ, मनमा भएको लोकगीत सङ्गीतको लागि यो एउटा काम चाहिँ अझ मैले गर्न बाँकी छ है भन्ने त्यस्तो केही छ?
गर्नु बाँकी चाहिँ यति धेरै छ कि हामीले के गरेकै छैन गर्नलाई। मलाई चाहिँ के लाग्छ भने मैले थालेका र चाहिँ सङ्कलन गरेका र मैले यसलाई पूर्णता दिन नसकेका नेपाली लोक संस्कृतिका कुराहरू, संस्कारका कुराहरूलाई मैले सङ्गीतबाट दिनुपर्ने यति धेरै कुराहरू छन् कि तर त्यसलाई चाहिँ एउटा विषयलाई मात्रै चाहिँ अब थाल्दाखेरि राम्रोसँग चाहिँ त्यसलाई रेकर्ड गर्नु पर्यो अथवा चाहिँ भिजुअल गर्नु पर्यो भने धेरै समय लिन्छ। अब त्यो यति धेरै कामहरू छन् कि गर्नुपर्ने कि केही गरिएकै छैन, केही गरिएकै छैन जस्तो लाग्छ। र धेरै कामहरू चाहिँ हाम्रो लोक संस्कृतिको लागि थालेर पनि पुरा हुन नसकेका कामहरू अत्यन्तै धेरै कामहरू चाहिँ बाँकी नै छन्, त्यो गर्दैछु।
त्यो गर्दै हुनुहुन्छ।
हजुर,
भोलिका दिनमा त्यस्ता सृजनाहरू पनि आउँदैछन्।
अवश्य अवश्य आउँछन्।
जस्तो लोकगीत सङ्गीत आफू लामो समय दिइसक्नु भएको छ होइन, यत्रो चाहिँ आफ्नो उमेर सबै गीत सङ्गीतलाई समर्पित गरिसक्नुभयो, लोकगीत सङ्गीत चाहिँ कस्तो भएको हेर्ने चाहना छ?
हाम्रो वास्तवमा अहिले प्रविधिहरू, रेकर्डिङको अडियोको प्रविधि, भिडियोको प्रविधि यति अगाडि आइसक्यो, तर चाहिँ ती पुराना कुराहरूलाई अहिले त्यसलाई राम्रो बनाएर चाहिँ अहिले रेकर्डिङमा, भिडियोमा ल्याउन सकियो भने हामी संसारको सबैभन्दा चाहिँ यो सङ्गीत संस्कृतिको चाहिँ धनी भनेर आफूले चाहिँ गर्व गर्नको लागि चाहिँ एउटा क्षेत्र हो। र चाहिँ यसमा सबैको, यस क्षेत्रमा लाग्नेहरू सबैको चाहिँ एउटा यस क्षेत्रमा चाहिँ ध्यान जाओस् भनेर चाहिँ मैले भन्न चाहन्छु। यो यति धेरै चाहिँ सम्पदा, हाम्रो संस्कृतिहरू चाहिँ यति धेरै संस्कृतिको धनी छौँ कि, तर त्यो अब हुन त हामीले खोजेर पनि पाउन असम्भव छ, कति त लोप भइसकेको छ। तर त्यस क्षेत्रमा चाहिँ गर्नलाई चाहिँ यति धेरै बाँकी छ कि र ती कुराहरू चाहिँ सबैको ध्यान जाओस् भन्न चाहन्छु म।
जस्तो सबैको ध्यान सँगसँगै पछिल्लो समय त्यस्ता कला संस्कृतिहरूका लागि हामी राज्यको अपेक्षा नगरौँ, किनभने राज्य सञ्चालन गर्नका लागि पनि धेरै हम्मे हम्मे परिरहेको बेलामा यस्ता कुराहरूमा त्यति गुनासो गर्नु म उचित पनि ठान्दिनँ।
गाह्रो छ। छैन।
जस्तो स्वयं व्यक्ति अथवा सर्जक, कलाकार, सञ्चार माध्यमहरू होइन, उनीहरूले चाहिँ कस्तो भूमिका निर्वाह गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सञ्चारले संस्कृतिको लागि चाहिँ अब सञ्चारले त बनाएका कलाकारले ल्याएर दिएका कुरालाई चाहिँ प्रसारण गर्ने कुराहरू चाहिँ अब गरिदिने कुरा आफ्नो ठाउँमा रह्यो। तर त्योभन्दा पहिले चाहिँ यस क्षेत्रमा लाग्नेहरूको लागि चाहिँ प्रेरणा, हौसला पनि एउटा आफ्नो ठाउँमा चाहिँ आवश्यक छ। र चाहिँ ती लोपोन्मुख संस्कृतिहरूलाई, लोपोन्मुख पुराना चाहिँ गीत सङ्गीत संस्कृतिहरू चाहिँ आएकै छैनन् र ती चाहिँ मेटिन लागेका छन्। यति राम्रा राम्रा चाहिँ गीतहरू चाहिँ मेटिन लागेका छन् कि त्यो पहिलेका कुरा र अहिलेका कुरामा चाहिँ कुरो त उही नै हो। माया प्रेमका कुराहरू पनि पहिले पनि थिए, अहिले पनि छन्। तर पहिलेका कुरा भनेको यति गहिरा चाहिँ र जति त्यो सुन्दाखेरि पनि त्यो अश्लील पनि छैन र चाहिँ सबैले चाहिँ सुन्नलाई चाहिँ सकिनेछ र चाहिँ गहिरोमा त्यत्तिकै गहिरो छ। र ती कुराहरू चाहिँ अहिले आउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै माथि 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 चाहिँ त्यो तैरेर आयो, त्यो गहिरिन चाहिँ सकेन र चाहिँ त्यो अहिले चाहिँ त्यो हल्का रूपमा चाहिँ आउँछन् र चाहिँ अलिकति चाहिँ त्यो अश्लील भएर त्यो डाइरेक्ट डाइरेक्ट चाहिँ भएर त्यो चाहिँ आउने भएको हुनाले अहिले अलि बढी उच्छृङ्खलता भएको, पुराना गीतहरू चाहिँ मेटिँदै मेटिँदै गएको।
यति बेला भने हामी अन्तिम क्षणमा आइसकेका छौँ। अन्तिम व्यावसायिक विश्रामपछि मैले स्टुडियोमा निम्ताएको सबै सर्जकहरूलाई आफ्नो प्रस्तुति राख्नका लागि अनुरोध गर्छु र यो निरन्तरता मैले दाइमा पनि दिएँ।
म एउटा बच्चाले गाएको गीत हो, मेरो चलचित्र परदेशीको गीत। मैले अहिले म आदरणीय श्रोतालाई त्यही गीत राख्न चाहन्छु। हे भन्थे आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा। किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। हाम्री आमा आइन् भन्दै मलाई गिच्याएर बरबराउँदै ढोका खोल्न गयो चिच्याएर। भन्थे आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
तपाईँको यो प्रस्तुतिका लागि विशेष आभार टक्राउन चाहन्छु। कार्यक्रमको अन्तिम चरणमा पनि रहेका छौँ हामी। जाँदा जाँदै तपाईँलाई माया गर्ने अनगिन्ती श्रोता दर्शकका लागि मैले केही सोध्न बिर्सेका, तपाईँको भन्नै पर्ने केही कुराहरू छन् भने?
त्यस्तो त केही थिएन, तर पनि यहाँहरूकै, यही श्रोताहरूकै मायाले गर्दा आज यो जुन ठाउँमा छु उहाँहरूकै मायाले गर्दाखेरि नै हो।
र यस्तै रेडियोहरूको अनि दर्शक श्रोताहरूको मायाले गर्दाखेरि नै जहिलेसम्म माया पाइन्छ तबसम्म नै हाम्रो यो साङ्गीतिक यात्रा चाहिँ रहिरहने हो। त्यसैले गर्दा अब हाम्रो मिठा नमिठा कुराहरूलाई केलाइदिनको लागि र सल्लाह सुझाव दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र म यहाँहरूकै मायाले गर्दाखेरि जे जति दिन सकियो गीत सङ्गीतहरू चाहिँ सुन्दै गर्नुहोला र हाम्रो लोक संस्कृतिलाई कहिले पनि नभुल्नुहोला भन्दै मलाई जुन मेरा आफ्ना कुराहरूलाई राख्ने जुन अवसर पाएँ मैले, यो रेडियोप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि र प्राविधिक मित्रलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
तपाईँको यो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। हामी पनि तपाईँप्रति विशेष आभारी रहेका छौँ। यो वर्ष तपाईँ जसरी वर्ष पुरुष घोषणा हुनुभएको थियो, सधैँ सधैँ वर्षै वर्षैपछि तपाईँको त्यो उचाइ चाहिँ सधैँ कायम रहोस्, यही शुभकामना दिन्छौँ। आजको यो बसाइबाट भने नारायण रायमाझी सरसँग म छुटिन्छु। आजको अतिथि सँगसँगै तपाईँसँग पनि छुटिने बेला भइसकेको छ। आजको कार्यक्रम यदि तपाईँले छुटाउनुभयो, तपाईँ सुन्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा पनि सर्च गर्नुहोला। टाइम्स एफएम 90.6 मेगाहर्जमा तपाईँले पठाउनुभएका केही जिज्ञासा, केही मेरा मनका जिज्ञासाहरू आजको अतिथिसम्म राखेँ। तपाईँ पनि यस्तै अतिथि कोसँग भएको कुराकानी सुन्न चाहनुहुन्छ, लोकबिट्समा तपाईँ अनुरोध गर्न सक्नुहुन्छ। तपाईँकै इच्छा अनि चाहना अनुसारका अतिथिहरू आइतबारको बसाइमा हामी यति बेला पनि उपस्थित गराउँदै आइरहेका छौँ। आजको यो बसाइबाट प्राविधिक मित्र कृष्णहरि सापकोटा, म प्रस्तोता लक्ष्मीराज भण्डारी कार्यक्रम लोकबिट्सबाट ओझेल हुने अनुमति चाहन्छु। तपाईँको दिन शुभ रहोस्। टाइम्स एफएम 90.6 मेगाहर्ज भने सुन्दै रहनुहोला। जसले सुन्छ मस्त रहन्छ।